कति रमाइलो रहेछ। ओ राइन दाइ, आइ के छ खबर?
हजुर हजुर, ठिकै छ, ठिकै छ बाबु।
ठिक छ, ठिक छ।
कहिले आइस माइला?
धेरै वर्षपछि, धेरै दिनपछि गाउँमा आएको, यस रमाइलो भयो।
हो र? अनि कहिले आइपुगेछ माइला, कहिले?
ल ठिक छ, म आउँदैछु,
ए आज?
ठुलो झोला चाहिँ उतै राखेको छु, अलिकति गाह्रो भयो।
ए अनि कति पैसा कमाएर आइस त माइला?
ए पैसा त कति कमाइयो कति गुमाइयो, यसको कुनै हिसाब किताब छैन साइला।
ए मालदाई, कहिले आयो मालदाई?
आउँदैछु साइली।
अनि मालदाई हामीलाई पनि यता विदेशतिर लैदेऊ न भने एक्लै एक्लै जान्छ, एक्लै पैसा कमाएर आउँछन्, कस्ता रहेछ।
ल ठिक छ, सबै ठिक छ नि? ल सबैले रमाइलो गर्नुपर्छ। कसको फोन आयो? है तेरी, गाउँमा पुग्न पाएको छैन, फोन आइछ। हेलो
हेलो,
हजुर, को बोल्नुभयो होला?
को माइकल बोलेको?
माइकल। अनि तपाईँ को बोल्नुभयो?
म त्यहाँ विदेशमा सँगै काम गर्दा काम।
ए साइकल।
ठिकै ठिकै।
अच्छा, ए के छ साइकल त्यतातिर खबर?
ए खबरको त कुरा छोड्दैन, यहाँ साह्रै राम्रो छ। अनि कहाँ पुगिस् त, कहाँ छस्?
म अब गाउँमा घरमा पुग्ने लागेको छु। आउँदा आउँदै बाटोमा एउटा माइकल आएको रहेछ, अनि यहाँ धेरै भक्तहरू पनि हुनुहुँदो रहेछ, गुरुहरू पनि हुनुहुँदो रहेछ, दानवीर दाताहरू पनि हुनुहुँदो रहेछ, सबै छ यहाँ। भगवानको मूर्ति, भगवान कति राम्रो रमाइलो छ यार।
ए यहाँ सुन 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 सुन, यहाँ सुन, त्यहाँ अलिकति एकान्तमा जा त, तँसँग जरुरी कुरा गर्न छ, खबर सोध्न फोन गरेको जस्तो लाग्छ।
त छुट्टी यार साइकल यार। म घरै पुगेको छैन, यसले फेरि के भन्छ?
एकान्तमा जाँदा पहिला भनेको मान।
ठुलै
ठुलै बिजनेसको कुरो छ, ठुलै बिजनेसको कुरो छ तँसँग।
ठुलै कुरो छ क्या हो? ए ल ल ल ल भन् त, म एकान्तमा गएँ।
यहाँ सुन, ल सुन, यता सुन, तँलाई मैले यत्तिकै फोन गरेको होइन,
ल भन्,
तँलाई मैले यत्तिकै फोन गरेको होइन।
छिटो भन्न।
तैँले त्यहाँ धेरै काम गर्नुपर्ने छ, मालामाल हुनेवाला काम छ, बुझिस्?
विदेशमा भन्दा पनि कमाइ राम्रो हुने काम छ क्या हो?
बिजनेस भन्ने कुरो त यस्तै हो हेर, जसले ठग्यो जसले चोर्यो त्यसकै धेरै सम्पत्ति हुन्छ।
ए यार, म ए ठग्ने चोर्ने काम कुरो नगर भयो यार, म एकदम पवित्र ठाउँमा छु।
सुन न सुन, पहिला कुरो त सुन, पहिला कुरो त सुन। त्यहाँ तेरो त्यो घरबाट अलि परपट्टि मन्दिर छ नि, मन्दिर
म त्यही मन्दिरमा त छु।
हो। त्यसो भए यहाँ सुन, कुरो के हो भने त्यहाँ मन्दिरमा एउटा ठुलो राम्रो गणेशको मूर्ति छ, देखा छस्?
भगवानको मूर्ति मैले दर्शन गरिसकेँ यार।
ओ सुनै सुन, हिरा मोतीले बनेको त्यो मूर्ति छ नि, त्यो मूर्तिको मूल्य कति पर्छ थाहा छ तँलाई?
छोडिदिए यार, मूर्तिको मूल्य किन चाहियो यार?
यता सुन त पहिला, तँलाई मैले भन्दैछु, पैसा धेरै आउँछ, तँलाई मात्रै 5 करोड रुपियाँ आउँछ।
5 करोड हो? के भनिस् फेरि भन् त?
तँलाई मात्रै 5 करोड आउँछ।
मलाई मात्रै 5 करोड?
हो, त्यही भएर त तँलाई फोन गरेको छु मैले, नत्र मैले अरूलाई फोन गर्ने थिइनँ। यहाँ सुन, तैँले यो काम, तैँले
ओहो, हुन त हो यार, तर अहिले नेपालमा बहुत गाह्रो छ।
नेपालमा गाह्रो छ, तैँले पुरै काम गर्नु पर्दैन, तैँले थोरै काम गरे हुन्छ, अरू सबै म मिलाउँछु। यहाँ सुन, तैँले काम गर्छस् भने गर्छु भन्, नत्र म अर्कैलाई दिन्छु।
ओहो, पखै म एकछिन सोध्छु यार, 5 करोड, 5 करोड पैसा भएपछि त यो माइकलले कुनै कुरा पनि पछि हट्दैन। भन्, मै गर्छु।
यहाँ सुन माइकल, यहाँ सुन, सुन, बाप बडो नभइयो सबसे बडो रुपैयो भन्ने थाहा छैन तँलाई?
हो, त्यही भएर त म यहाँ सोच्दैछु, तर गाह्रो छ यार।
अनि यहाँ सुन, त्यहाँको त्यो मूर्ति छ नि, तैँले त्यहाँबाट उठाएर सहरसम्म लिएर आइजे, त्यसपछि त्यहाँबाट उता म लग्छु, तँलाई पैसा माला माल गरिदिनेछु, बुझिस्?
त्यो त हो हेर केटा, तर यो सानो कुरो छैन यार।
सानो कुरो
यदि पक्र्यो भने, देख्यो भने मेरो इज्जत, मेरो प्रतिष्ठा।
त्यसैले त
अहिले पल्ला गरे माइलो भनेर यहाँ कति धेरैजना खुसी भएका छन् यार, न त बर्बादै हुन्छ।
यहाँ सुन, अनि 5 करोड रुपियाँ यत्तिकै कसैले हातमा दिन्छ तँलाई? तैँले विदेशमा 2 वर्ष बसेर कति कमाइस्?
त्यो पनि हो। 2 वर्ष 7.5 लाख रुपियाँ।
अनि तँलाई मैले एकछिनको 5 करोड दिँदैछु।
ओहो
राम्रोसँग सोच माइकल, राम्रोसँग सोच।
साइकल जे पर्छ पर्छ, आँट्यो आँट्यो।
आँट्यो लसुन यासुन, म तँलाई आइडिया सिकाउँछु कसरी लिएर आउने भनेर।
ल
हेर, साँझको समयमा जा, मन्दिरमा बत्ती बालेर ढोका सोका बन्द गर्छन् र सबै घर जान्छन्।
भन् त। हो
अनि त्यसपछि तँ जा, सुनसान हुन्छ यताउता हेर, कोही छैनन् भने त्यो मूर्तिलाई उठाएर तैँले तुरुन्तै सहरसम्म लिएर आइजे। त्यसपछि सहरमा म तँलाई अर्को मान्छे भेटाउँछु, त्यसलाई दे, तैँले पैसा पाउँछस् अनि बुझिस्,
क्यास टु क्यास पाउँछु नि।
क्यास टु क्यास पाउँछस्।
ल यो काम गर्ने भए म।
यहाँ सुन, अर्को कुरो पनि छ सुन। त्यहाँबाट कोही त्यहीँ तेरा गाउँका यसो 16-17 लागेका चाहिँ चेलीबेटीहरू हुन्छन् नि,
त्यहाँ त्यो साइली र काइलीले त विदेश लाने भए त हामी पनि जानुहुन्थ्यो नि भन्दै थिए त हो बाटोमा।
ए तिनीहरूलाई पनि भोलि बिहानै, भोलि सबेरै भाले नमास्दै तिनीहरूलाई पनि लिएर आइजे। तिनीहरूलाई पनि यहाँ म भएको ठाउँमा लिएर आउँछु मैले। त्यसपछि तँलाई तिनीहरूलाई ल्याएको बापत पनि पैसा मिल्छ, बुझिस्?
हो हो, भाग्य चम्किने बेला यसरी चम्किन्छ भन्थे हो रहेछ यार।
अनि यहाँ सुन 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 सुन, फोनमा धेरै कुरा गर्नु हुँदैन। आजकल फोन पनि ट्याग गरेर अरूले सुन्न सक्छन्, फेरि बदनाम हुन्छ।
ए साइकल,
त्यही भएर अहिले फोन राखौँ अब।
ए साइकल, एउटा कुरा, आज चाहिँ म यो मूर्ति मात्रै कटाउँछु, अनि यो यसको काम भइसकेपछि भोलि चाहिँ म त्यो अर्को काम पनि गर्छु, ठिक छ?
भन्। हुन्छ, ठिक छ ठिक छ।
ल ल ढुक्क भई त बाटोमा बस।
ल ल मैले ल ल मैले लागेँ है।
मैले अब तयारीमा लागेँ। अब मान्छे पनि गइसके, अँध्यारो भइसक्यो, ढोका पनि बन्द बन्द भइसक्यो।
ल
ल
ल ल ल।
तिमी आज जानी भयो।
मैले हजुरले फोनमा गरेको सबै कुरा सुनेको छ भाइ। म गाउँलेलाई भनिदिन्छु।
पागल, कस्तो हिँड्ने बेला बिरालाले बाटो काटेको थियो यार, कस्तो पागल आइपुग्यो। कस्तो बातचित हुँदै थियो मेरो गणेशसित। एकछिन यो पागलले त मलाई डिस्टर्बै। ठुला बडाले गरेको काममा टाङ गराउँदो रहेछ। गइहाल।
म गाउँलेलाई भनिदिन्छु भाइ।
मेरो गणेश, तिमी त मसँग भन्, तँलाई कति चाहियो भन्। ल
मलाई चाहिँदैन पैसा छैन। म पैसाका लागि भगवान्लाई बेच्न सक्दिनँ।
है, यो त कडै निस्क्यो हो, के गर्ने होला, भागिहाल्यो। ओहो, देख्यो भने त बर्बाद हुने भयो यो पागलले मेरो टाङ्गाले।
हे भगवान, हे भगवान, हे भगवान, तिमीले नै यो संसारमा सृष्टि गर्यौ भगवान, तिमीले नै सृष्टि गर्यौ, तर यस्ता पापीहरूलाई, यस्ता दुष्टहरूलाई किन सृष्टि गर्यौ भगवान? यस्ता दुष्टहरूले गर्दा भगवान म म जस्तो हजुरको साक्षात भक्तलाई पागल भनिरहेका छन् भगवान, पागल भनिरहेका छन्। हे भगवान, हे भगवान, यस्ता दुष्टहरूलाई किन संहार गर्दैनौ भगवान, किन संहार गर्दैनौ? यस्ता दुष्टहरूलाई यो संसारमा किन बाँच्न दिइरहेका छौ भगवान? हे भगवान, आज तिमीले चलाएको यो सृष्टिमा भगवान तिमीलाई नै बेचेर यी दुष्टहरूले तिमीलाई नै बेच्छन् भगवान। तिमी किन चुप्प लागेर बस्छौ भगवान, किन बस्छौ? हे भगवान, हे भगवान, हे भगवान,
बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे। भगवानलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे।
हे भगवान, हे भगवान, यस्ता दुष्टको त संहार गर भगवान।
न मायाले पुग्दो रहेछ न पैसाको मातले, आफू मात्रै देख्दो रहेछ यो मान्छेको जातले। न मायाले पुग्दो रहेछ न पैसाको मातले, आफू मात्रै देख्दो रहेछ मान्छेको जातले, आफू मात्रै देख्दो रहेछ यो मान्छेको जातले। चिहान बेचिदिन्छ मान्छे आफ्नै जहानलाई बेचिदिन्छ मान्छे, चिहान बेचिदिन्छ मान्छे आफ्नै जहानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे। मान्छे रमायो धन खोज्दा खोज्दै दिल हरायो।
भगवान।
अभिमान बेचिदिन्छ मान्छे, आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवान्लाई बेचिदिन्छ मान्छे। भगवान्लाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे। धनमै मान्छे रमायो, धन खोज्दा खोज्दै दिल हरायो। धनमै मान्छे रमायो, धन खोज्दा खोज्दै दिल हरायो।
हे भगवान, हे भगवान, जबसम्म यो तिम्रो पागल भक्त छ नि भगवान, तबसम्म तिमीलाई कसैले पनि तिम्रो मन्दिरबाट उठाउन त के, गलत दृष्टिले हेर्न पनि सक्ने छैन भगवान, हेर्न पनि सक्ने छैन भगवान। म तिमीलाई तिम्रै ठाउँमा राख्नेछु भगवान, र तिम्रो द्वारपाल भएर बस्नेछु भगवान। तिमीलाई कसैले पनि आँखा लगाउन सक्ने छैन भगवान। भगवान, आँखा लगाउन पनि सक्ने छैन भगवान। ती दुष्ट पापीहरूको भगवान, ती दुष्ट पापीहरूको संहार गरिदेऊ भगवान, संहार गरिदेऊ भगवान, संहार गरिदेऊ।